र हामी नमस्ते, हामी आँखा कमजोर मान्छेहरूले दाह्री काट्दाखेरि ऐनाको त्यति जरुरत पर्दैन। सबै कुराहरू हामीहरू छामेर नै गर्ने गरिन्छ प्रायः जसो, आँखा कमजोर भएको र ऐनामा त्यति नदेखिने हुनाले। र पहिला यो चिया खाइँदैछ बिहानै। अब अहिले दाह्री काट्नको लागि नै 100-150 रुपियाँ चाहिन्छ। त्यस कारणले हामी सबैजनाले आफ्नो काम आफै गरेर दाह्री काट्ने प्रक्रिया पनि आफै गऱ्यौँ भनेदेखि पैसा बचत गर्न सकिन्छ। सबैभन्दा ठुलो शक्ति बचतमा नै हुन्छ। र चाहिँ तपाईहरूले पनि चाहिँ आफ्नो दाह्री आफै काट्न सक्नुहुन्छ। एउटा मेसिन किन्नुभयो भने, राम्रो मेसिन किन्नुभयो भने त्यसले 10-12 वर्ष हुन्छ। अहिले म जुन यो मेसिन देखाउँदैछु तपाईँहरूलाई, यो करिब 20-22 वर्ष जति नै भइसकेछ है, 20-22 वर्ष जति नै भइसकेछ। र यसको प्रयोग गर्दा, यसरी मेसिनको प्रयोग गर्दा चाहिँ तपाईँहरूले यसरी यो मेसिन प्रयोग गर्नुपर्छ। म चिया पनि खाँदैछु, खाइसक्छु। चिनी बेगरको चिया पनि मिठो लाग्दैछ। पहिला पहिला चिनी थपेर खानु पर्थ्यो, अहिले चाहिँ त्यो हेबिट भइसकेपछि जे पनि हुन्छ, हामी मिठो खोज्छौँ, तर जिब्रोलाई मात्रै हो, हाम्रो शरीरको लागि त्यो नराम्रो पनि हुनसक्छ। सबैभन्दा हाम्रो शरीरलाई बिगार्ने चिनी नै रहेछ। र साथीहरू, अब यो बिहानको यस्तै छ। अलिअलि भिजाउँदै पनि छु। जति भिजाएपछि तपाईँले 5 रुपियाँ 10 रुपियाँको बिलोटले चाहिँ 100-150को काम गर्न सक्नुहुन्छ। र यी सबै कुराहरू मान्छेले अहिलेको जमाना बेग्लै भयो, किन बचाउने किन के गर्ने भन्छन्। होइन, तपाईँले काम छ, ड्युटीमा जानुपर्ने छ, ढिलो भएको छैन भनेदेखि तपाईँ दाह्री काट्न सक्नुहुन्छ। तपाईँको कमाइ पनि प्रशस्त छ र तपाईँलाई कुनै किसिमको बचतको आवश्यकता छैन, तपाईँको परिवार चलिराखेको छ भनेदेखि तपाईँ सेलुनमा गएर पनि काट्न सक्नुहुन्छ। र यी सबै कुराको लागि तपाईँसँग म रिक्वेस्ट गर्छु, एउटा बिलेटले चाहिँ 3, 4, 5 पल्टसम्म पनि काट्न सकिन्छ। र यो काट्दा एकदम होसियारीपूर्वक काट्न सकिन्छ। अनि अर्को ट्रिमरले काट्नुहुन्छ भनेदेखि चाहिँ दैनिक तपाईँले एक दिन पनि नबिराइकन बिहानै उठेर ट्रिमर बिजुलीबाट चार्ज गर्ने ट्रिमर लिनुभयो भने त्यसले काट्न सक्नुहुन्छ। र अब हेर्नुहोस्, म दाह्री काट्दै गरेको। र संसारमा विभिन्न पार्टीहरू विभिन्न कुरा गरेर राजनीति पार्टीहरूको आवश्यकता छ भन्छन्, आवश्यकता पनि हो। तर मलाई चाहिँ यस्तो लाग्न थालेको छ, मान्छेहरूले विभिन्न पार्टीको नाम गरेर आफ्नो कार्यकर्ता पोस्नु, आफ्नो कार्यकर्तालाई मात्रै राम्रो बनाउनु खोज्यो भनेदेखि नहुने कुराहरू चाहिँ।
नहुने रहेछ। त्यसैले मान्छेहरू भन्छन् राजा महेन्द्रले वाक्कै भएर चाहिँ उन निर्दलीयता ल्याएका थिए। वास्तवमा जो जनताहरू दुःख गरेर खान्छन् उनीहरूलाई कुनै पार्टीको आवश्यकता चाहिँदैन। मानिसहरूले आफ्नो स्वार्थ सिद्धको गर्नको लागि, मेरो विचार मात्रै हो यो, र केही मान्छेहरूले भनाइका विचारहरू पुरा गरेको हो। र पार्टी भनेको चाहिँ कतिजनाले भन्छन् काम नहुने मान्छेले गफ गरेर खाने मेलो हो भन्छन्, र काम गर्ने मान्छेहरू आफ्नो आफ्नो गर्छन्। र यो अहिलेको स्थितिमा पार्टीहरू मान्छेहरूले भन्छन् पार्टीको कामै छैन र पहिला पहिलाको जस्तो नै ठिक थियो भनेर भन्न थालेको जस्तो देखिन्छ। जनताले चाह्यो भने, र मैले सुरु गरेँ साथीहरू, हेर्नु अब हेर्नु है। अब यसरी नै अनि पार्टीको नै कुरा गर्दैछौँ, हामीले हेरिरहनु पर्दैन, छामेर नै चाहिँ काट्न सकिन्छ। यसरी। र यसले काट्दा यसको फाइदा के छ भने यसले चाहिँ हाम्रा सबै छालामा भएका जम्मै फोहोर मैलाहरूलाई र चायाहरूलाई पनि निकालेर जाने हुन्छ। देख्नुभयो नि, यसरी काटिन्छ दाह्री। हामीलाई ऐनाको त्यति जरुरत पर्दैन, किनभनेदेखि हाम्रो एल्बिनो भएका मानिसहरूले ऐनामा त्यति आवश्यकता परिरहँदैन। किनभनेदेखि तपाईँहरूको आँखाले 36 इन्चभन्दा अझ टाढो देख्न सक्छ भने हामी एल्बिनोहरूको चाहिँ आँखाले 36 इन्चसम्मको साना चिजहरू देख्न अलिकति गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ ऐनाको त्यति आवश्यकता पर्दैन। र दाह्री काट्दाखेरि उठाउँदै काट्दै गर्नु हो भने छाला काट्ने सम्भावना पनि हुन्छ। त्यसैले निश्चित ब्यालेन्समा राखेको बेला त्यसलाई नै अलिअलि 3-4 चोटि चाहिँ तलमाथि बिस्तारै बिस्तारै गर्नुभयो भने त्यो सुरक्षित हुन्छ। हेर्नुहोस्। र तपाईँहरू, म यो भिडियो बनाउँदैछु र लाइक कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ। र म चाहिँ आफ्नो कपाल पनि आफै खौरिन्छु र आफै पनि काट्छु। तपाईँहरूलाई पत्ता लाग्छ कि लाग्दैन? यो दाह्री काटेको देखेर ऐना बेगर छक्कै पर्नुभएको थियो एकजना व्यक्ति, जुन म सगरमाथा बोर्डिङमा प्रिन्सिपल हुँदाखेरि मैले त्यतिखेर हाम्रो अहिलेका हालका सगरमाथाका प्रिन्सिपल दिपेश खड्का त्यतिखेर टिचर हुनुहुन्थ्यो र उहाँले मैले दाह्री काटेको देखेर ऐना बेगर छक्कै पर्नुभएको थियो। तपाईँहरू उहाँलाई पनि सोध्न सक्नुहुन्छ यस्तो कसरी हुन्छ भनेर। तर मानिसले जे पनि गर्न सक्छ र मानिसको छैटौँ इन्द्रिय हुन्छ, जुन त्यसले चाहिँ मानिसलाई सबै कार्यहरू गर्न सिकाउँछ। मानिसहरू अपाङ्ग र दृष्टिविहीन भएर जन्मिन्छन् कति मानिसहरू, तर पनि उनीहरूले आफ्नो जिन्दगीलाई सरल बनाएको छ, बनाउन सक्छन्। जस्तै एक दुईवटा उदाहरणहरू तपाईँ जान्न सक्नुहुन्छ। रमेश प्रसाई, उनको आँखै छैन र पनि उनी प्रखर ज्ञान भएका मानिसहरू भनिन्छ र उनको जन्मिँदै आँखै छैन, तर सायद बा त्यहाँभित्र नै आँखा छ कि अहिले डक्टरहरूले हेर्दाखेरि अपरेसन गरेर खोजी गरेर हेर्दा बा आँखा हुन सक्थ्यो कि रमेश प्रसाईको, र छालाले मात्रै छोपिएको हो कि बा अहिलेको विज्ञान र प्रविधिले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। साथीहरू, यो कुराहरू हामीले बिर्सिनु हुँदैन, किनभनेदेखि जस्तोसुकै भए पनि मान्छेको आयु भनेको 100 र 110 वर्ष म्याक्सिमम राखौँ। र यो अहिले संसारमा जति पनि यो समस्याहरू भइराखेका छन्, यी समस्याहरू भनेको लोभको कारणले गर्दा हो। यदि मान्छेले धेरै सङ्ग्रह नगर्ने भने संसार अत्यन्त सुखी हुन्छ। यदि लोभ नगर्ने हो भने, सही तरिकाको नेतृत्व हुने भने संसारलाई स्वर्ग र वैकुण्ठ बनाउन सकिन्छ। मानिसहरू प्रत्येकलाई नैतिक शिक्षा, नैतिक ज्ञान दिनुपर्छ। पहिलो किताबमा नै हामीले के पाठ सिकाउनु पर्छ भने मलाई लागेको तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो वेबसाइटमा वैकुण्ठ कोड अथवा सृष्टि -110 भनेर सर्च गर्नुभयो भने हुनसक्छ। म यो प्ले स्टोर र विभिन्न वेबसाइटमा नि राख्न खोज्दैछु। यो पृथ्वी र ब्रह्माण्डलाई नै वैकुण्ठ अथवा स्वर्गीय आनन्द स्वर्ग जस्तो मैले परिकल्पना गरेको छु। त्यो परिकल्पना भनेको नैतिक शिक्षा, डिजिटल शक्ति र प्रविधिको प्रयोग गरेर चाहिँ संसारलाई स्वर्ग बनाउने कल्पना गरिएको छ। त्यो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। र त्यसको मैले एप पनि बनाउन कोसिस गरिरहेको छु, म सार्वजनिक गर्नेछु। यस कारणले हाम्रो यो असन्तोष, हाम्रो घमण्ड, पहिला हाम्रो शिक्षा, नैतिकता, यो दुनियाँभरिको झन्झट, धर्म, पार्टी, जातिहरू भन्दाखेरि पनि सबैभन्दा मानिसलाई जन्मिन्छ अनि मर्छ र बाँचुन्जेल खान लाउनुपर्छ भने मान्छेलाई घाँस बाँस कपास भयो भने पुग्छ र ज्ञान शिक्षा हुँदै जान्छ। पहिलो प्राथमिकता मान्छेले पुरा गर्यो भनेदेखि हुन्छ। मार्क्सले त्यसकै परिकल्पना गरेको थिए, मार्क्स एङ्गेलले, तर यसलाई भजाएर मानिसहरूले आफ्नो सिद्ध स्वार्थ सिद्ध गर्ने कुरा गरे। तर वास्तवमा मान्छे र जनावरहरूलाई चाहिने भनेको ठिक्कको कुरा हो, तर मान्छेभित्र भएको अहम र घमण्डताले गर्दा मानिसहरूले विभिन्न वादका सिर्जनाहरू गरे। तर जतिसुकै वाद सिर्जना गरे पनि जतिसुकै जे भए पनि मान्छेलाई मुख्य कुरा भनेको खान लाउन र बस्न हो। र यसमा कुनै कुराको मान्छेले घमण्ड नगरी संसारलाई सुन्दर बनाउनु पर्यो भनेदेखि जङ्गलभरि सिस्नु फलेको छ, वनस्पतिलाई नै खाएर मान्छे बाँच्न सक्छ। तर मानिसको इगोले गर्दाखेरि आज यस्तो भएको छ। हेर्नुहोस् त, यो बितेको अस्तिको शनिबार, यो अहिले शनिबार, आज 14 गते हुँदैछ, हिजो 13 गते र अस्ति 12 गतेको दिन जुन शनिबारको दिन थियो, अमेरिकाको व्हाइट हाउसको हिल्टन होटलमा चाहिँ राष्ट्रपति ट्रम्पको मिटिङ भइराखेको थियो र त्यहाँ गोली चलेको थियो र कोल थमस भन्ने मानिसले गोली हानेको थियो र मानिसको भागाभाग भएको थियो। मान्छेले संसारभरि वितृष्णा भयो भने यस्तो हुन्छ। वास्तवमा चाहिँ आनन्द र शान्ति हुनुपर्ने विश्वको नेताहरूबाट, तर अहिले यो इरानको र इजरायलको अमेरिकाको युद्धले गर्दाखेरि विश्वका जनताहरू मर्माहित भइरहेका छन् र विश्वका शान्ति चाहिँ भङ्ग भएको छ। तेलको कारणले विश्व चलिरहेको थियो। त्यसै गरेर यहाँ मान्छेहरू भन्न थालेका छन्, संसारमा विभिन्न पार्टीहरूको केही छैन, संसार सबैको घर हो, सबैले बाँच्न पाउनुपर्छ भनेर भनेका छन्। र सम्पूर्ण विश्वको चाहिँ नेताहरूले नेपाली र अरू अरू देशका सबै मानिसहरूलाई खाना लाउन र बस्नको एउटा डिजिटल तरिकाले ब्लकचेनको जस्तो माध्यमले एउटा विश्व परिचय पत्र बनाएर, जसरी राष्ट्रिय परिचय पत्र छ र सबैको आफू आफ्नो कमाइ क्युआर कोडमा हालेर अटोमेटिक त्यो तरिकाले मानिसले नराम्रो भावना सोच्नेहरूलाई न्युरोलिङ्कको माध्यमबाट नै नराम्रो र अपराधी विचार भएका मानिसहरूलाई उनीहरूको के आवश्यकता छ, मानिसहरू किन अपराधी भए, किन चोर भए, किन डाका भए, किन हत्यारा भए भन्ने कुराहरू चाहिँ मनोवैज्ञानिक तरिकाले बुझेर उनीहरूलाई त्यो आवश्यकता पुरा गरिदियो भने संसार स्वर्ग जस्तै हुन्छ भन्ने मैले परिकल्पना गरेको छु। त्यसैले अहिले सबै कुरा भएको मान्छेलाई चाहिँ पछि बिरामी हुन्छ, गर्न पाइँदैन भनेर हो। यदि राज्यले कुनै पनि बेसी भएको चिजहरू छ भनेदेखि स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी गर भने मान्छेलाई सङ्ग्रह गरेर राख्नुपर्ने स्थिति आउँदैन। र यदि हामीले नैतिक ज्ञान सिकायौँ र आफ्ना सन्तान सन्तति छोराछोरीहरूलाई पनि आफूले आफ्नै लागि बाँच्नुपर्छ भनेर सानो हुँदा हुर्कायौँ भनेदेखि जसरी वनस्पति, जनावर र बोट बिरुवाहरू आफू आफै बाँच्छन् भने त्यस्तै चाहिँ हामी मानिसमा नै नैतिकता भयो भने त्यो संसार स्वर्ग नै हुन सक्छ। मैले परिकल्पना गरेको संसार यस्तो छ जसलाई कुनै पनि मान्छेलाई एउटा अटोमेटिक प्रकृतिले ब्यालेन्स गरेको जस्तै हामी जन्मिसकेपछि हाम्रा आवश्यकता पुरा गर्नलाई हामी पनि एउटा प्रकृतिका भाग हौँ, हामी पञ्चतत्त्वका भाग हौँ र हामीहरू एटमका कण हौँ। संसारका सबै कुराहरू एटमबाट नै बनेका हुन्छन् भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तको प्रतिपादन गरेर आज डिजिटलको जमानामा असम्भव केही छैन। हेर्नुहोस्, एआईले जस्तोसुकै चिजहरू पनि तपाईँ जे डिमान्ड गर्नुहुन्छ त्यही नै बनाइदिन सक्छ भने अबका भौतिक संसारमा पनि यी कुराहरू हुन सक्छन्। रोबोट र मेसिनहरूले तपाईँले जे चाहे त्यही नै बनाइदिन सक्छ। र किनभने संसारका हरेक वस्तुहरू चाहिँ एटमबाट बनिएका भन्दछन्। त्यसैले चाहिँ ती वस्तुहरूको अब जसरी एआईले अहिले तपाईँले परिकल्पना गर्नुहुन्छ, पछि त्यो चिजको पनि कम्बिनेसन गरेर तपाईँ जे चाहनुहुन्छ प्रविधिले त्यो बनाइदिन सक्छ। यदि बनाइदिन सक्यो भने तपाईँले खानु पाउनुभयो, लाउनु पाउनुभयो र बस्न पाउनुभयो भनेदेखि चाहिँ त्यो खान पाउने, बस्न पाउने कुराहरू भएपछि मान्छेले कुनै नराम्रो काम गर्दैन। अझ तपाईँलाई अचम्म लाग्ने कुराहरू छन् यो, जस्तै एआई, च्याट जेमिनी, च्याट जिपिटीको प्रयोग गरेर तपाईँले सबै डाटाहरू, ज्ञानहरू प्राप्त गर्न सक्छन्। अब बिस्तारै बिस्तारै यदि यस्तै हो भनेदेखि तपाईँको घरमा नै सबै कलेजहरू, स्कुलहरू आइपुग्छन् र अब कुनै किसिमको जरुरतै पर्दैन। तपाईँको मोबाइलमा नै सबै कुराहरू तिनै खुल्छन्, तिनै प्राप्त गर्न सक्नुहुन्छ। अहिले नै पनि युट्युबमा सबै किसिमका पुस्तकहरू, किताबहरू पढ्न पाउनुहुन्छ। हो, त्यसै कारणले गर्दा हरेक कुराको जवाफहरू छ, तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, सबै कुराको जवाफ म दिने कोसिस गर्छु मैले जानेसम्म। यो मैले घमण्ड गरेको होइन, तर आउने प्रविधिले यस्तो गर्न सक्छ। म सानोमा हुँदा तपाईँहरू जस्तो हामीहरू यस्ता मानिसहरू एल्बिनोहरूले टाढो पढ्न सक्दैनौँ। म परिकल्पना गर्थेँ यसरी एउटा यस्तो मेसिन होस् जसले किताबहरूलाई पढिदियोस् भनेर। आज त्यसै गरेर किताबहरूलाई पढिदिन्छ, गुगल लेन्सले पढिदिन्छ र आउटलुक्स भनेर र जेमिनीले नै पनि तपाईँलाई पढिदिन्छ। थाहा छ कि छैन, तपाईँको स्क्रिन पढिदिन्छ र टक ब्याकबाट दृष्टिविहीनहरूले पढ्न सक्छन्। त्योभन्दा पनि राम्रो अहिले गुगल जेमिनीबाट, गुगल बनानाबाट नयाँ नयाँ कुराहरू गर्न सकिन्छ र तपाईँ मुखले बोलेर नै टेक्स्ट लेख्न सक्नुहुन्छ, अक्षरहरू लेख्न सक्नुहुन्छ र फेरि त्यहाँ माइकको अथवा रिड अलाउडबाट तपाईँहरू आँखा देख्नै नसके पनि सुन्न र बुझ्न सक्नुहुन्छ, आफ्नो भावनाहरू प्रकट गर्न सक्छन्। त्यसैले आज IT र कम्प्युटरहरू मात्रै पढेर होइन, क्लासको ज्ञान मात्रै होइन, अहिलेदेखि नै बच्चालाई गेमहरू खेल्दाखेरि पनि उनीहरू सिपालु भइसकेका छन्। अब एआई सिक्नै पर्ने हुन्छ। यदि जसले एआई सिकेन उसको लागि यो संसार बेकार छ जस्तो हुन्छ। जसरी तपाईँलाई खान, लाउन, बस्न चाहिन्छ, त्यसरी नै अबको जमानामा एआई सिक्नु भएन भने, एआई बुझ्नु भएन भनेदेखि हामी सबै पछाडि पर्नेछौँ। हामी अब यस्तो पुरानो कुराहरूलाई चाहिँ नि संरक्षण गर्दै नयाँ कुराहरूको प्रयोग गर्नुपर्छ। अहिले जुन यो ब्लेड भयो, यसले दाह्री काटेर सफा त गर्छ, तर यहाँ काट्ने डर हुन्छ र अरू सेभिङ ब्लेडहरू सुइँसुइँ घोटेर काट्न नसक्ने र समय बचाउने र छाला काट्न नसक्नेलाई हामीले प्रयोग गर्न सक्छौँ। र जुन चिजको छ त्यसलाई पूर्ण रूपमा परिणत युज गर्नुपर्ने र हरेक कुराहरू रिसाइक्लिङ गर्ने र बचाउने काम गर्नुपर्छ। हामीहरू केही चिजहरू फ्याँकिदिइहाल्छौँ। हामीले बचत गरेको कुराबाट चाहिँ त्यसको प्रयोग गरेर गर्न सकिन्छ। मसँग अर्को ट्युमर थियो, त्यो ट्युमरले चाहिँ छोटो छोटो मात्रै काटिदिने र दैनिक काट्नुपर्ने हुनाले मैले यसरी दाह्री काटेँ। हेर्नुहोस् त, ठिक छ कि छैन। त्यस कारणले तपाईँको आँखाले देख्नुभन्दा, बुझ्नुभन्दा मन सबैभन्दा ठुलो र शक्तिशाली हो। र आफू पनि बाँचौँ, अरूलाई नि बाँच्न दिउँ, भरिसके सबै मिलेर प्रेम गरेर बसौँ। तर मूर्ख भएर, पशु भएर घमण्डी कसैले पनि नगरौँ, किनभने हाम्रो जीवन अत्यन्त छोटो, क्षणभङ्गुर एउटा सपना जस्तो मात्र हो। र तपाईँहरूलाई मैले भन्ने गरेको छु, कस्ता कस्ता मानिसहरू आए, कस्ता कस्ता गए, हेर्नुहोस्। हामीले देख्दा देख्दै नै राजा महेन्द्र 28 साल माघ 17 गते सोमबारको दिन गए। त्यस्तै त्रिभुवन 11 सालमा अघि गए। अनि राजा ज्ञानेन्द्र, त्यस्तै गरेर मरिचमान सिंह, सूर्यबहादुर थापा जस्ता मान्छेहरू गएर संसारमा नि धेरै ठुल्ठुला मान्छेहरू चाहिँ प्यालेस्टाइनका यासर अराफात, त्यस्तै चाहिँ अरू धेरै ठुला ठुला विद्वान मानिसहरू, अल्बर्ट आइन्स्टाइन्स, थोमस अल्भा एडिसन जस्ता मानिसहरूले पनि बाँच्न सकेनन्। उनीहरूले सिद्धान्त बनाए। आज हवाईजहाज बनाउने राइट ब्रदर्सहरू नि बाँचिरहेका छैनन्। त्यस कारणले हामीले कसैले पनि घमण्ड नगरौँ। तपाईँसँग बल, तागत, धन सम्पत्ति छ भनेर ती सबै एक दिन चिहानमा पुगेपछि, हामीहरू मृत्युपछि केही कामका हुने छैनन्। तर हाम्रा संस्कारहरू, हाम्रा विचारहरू, हाम्रा धारणाहरू प्रेमपूर्वक हामीले राख्यौँ भनेदेखि यदि तपाईँसँग रिसाएर कोही रिसाउँछ अथवा गर्छ, तपाईँले भनेको मान्नै पर्छ भन्ने छैन। आफ्नो धारणा राख्नुहोस् र उनीहरूलाई पनि खुसी भएर बाँच्न दिनुहोस्। किनभने प्रत्येक मानिस र प्रत्येक प्राणीको स्वभाव बेग्ला बेग्लै हुन्छ। जस्तै बाघले मासु नखाई, चिलले मासु नखाई सक्दैन र घोडाले घाँस नखाइकन सक्दैन, बिरालोले मुसा नमारिकन बाँच्न सक्दैन भने उनीहरूको प्रत्येक स्वभावलाई आफ्नो तरिकाले सम्झाउन र बुझाउने कोसिस गरौँ। हामीले मेरो गोरुको बाह्रै टक्का नभनौँ। हामीले उनीहरूका बानीहरूलाई परिवर्तन गर्न सकिँदैन, तर प्रयास गर्ने हो राम्रोको लागि। र एउटा ज्ञान चाहिँ हामी सबैजनाले दिनुपर्छ कि हामी कोही पनि अमर छैनौँ, हामी मरिन्छ। जतिसुकै घमण्ड गरे नि पहिला युगौँदेखि नै छ, सासु बुहारीको मत मिल्दैन, झगडा गर्दैन भने। र ती सासु हुने पनि बुहारी भएको एक थिइन् एक दिन, र बुहारी भएको पनि चाहिँ तिनीहरू पनि सासु हुनेछन् एक दिन, र छोराहरू बाउहरू पनि एक दिन छोराहरू पनि बाउ बन्नेछन् र बाउहरू पनि छोरै थिए भन्ने कुराहरू बुझ्नुपर्छ। सबैको जिम्मेदारी आउँछ र जवानी सबैलाई आउने हुन्छ, बालबच्चा सबै बालापन सबैको बितेको हुन्छ। त्यस कारणले दुई दिनको जिन्दगीलाई हामी साह्रै लोभ नगरौँ, सिस्नो खाए पनि प्रेमले बाँचौँ र संसारलाई स्वर्ग बनाउने कोसिस गरौँ। यदि हुँदैन भनेदेखि त्यसरी परिवर्तन गर्न सकिँदैन भने आफू चुप लगाउँ, चुप लागौँ, भरिसके तितो चाहिँ बोली नबोलौँ, मान्छेलाई मिठो बोलौँ र हाम्रो बोली नै मिठो हुनुपर्छ र सबैभन्दा मिठो भनेको बोली नै हो। र मह जस्तो मिठो र चिनी जस्तो गुलियो बोल्यौँ हामी भने सबैलाई मनपर्छ। दिन त के सकिन्छ र, तर हाम्रो बोली त बोलेर सकिँदैन नि, हाम्रो माया सकिँदैन नि। त्यसैले केही नभए पनि संसारमा मिठो बोली नै हो है। र सकिन्छ भने आर्थिक रूपले र कुनैको किसिमले नि मद्दत गरौँ। जसरी आफूलाई अरूले मद्दत गरेको छ त्यो मद्दत पुरा गरौँ। नभई नभइकन होइन, कसैले तपाईँलाई मद्दत गरेको छ भनेदेखि आफ्नो भइसकेपछि उस्तै स्थिति हो भनेर मद्दतको चाहिँ खुसी भएर ऋण लिने दिने गर्दा फिर्काउँ। त्यसैले आदान प्रदान हुन्छ। सानो कारणले गर्दाखेरि हाम्रो जिन्दगी नै शत्रुमय बनाउनु भनेको त्यस्तै हो। तर कति मान्छे चाहिँ जाँड नखाए पनि जाँड खाएको जस्तो, मातेको जस्तो बोलिहाल्ने बानी हुन्छ। यदि तिनीहरूले त्यसो गरे भने नि उनीहरूको त्यस्तै बुद्धि छ, ज्ञान त्यति नै छ, त्यस्तै संस्कार पाए भनेर बुझ्ने मान्छेले नरिसाउनु नै राम्रो हुन्छ। उनीहरू रिसायो भने आफू पनि रिसाउँदाखेरि विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यसैले हाम्रा चाहिँ सबै मानिसहरूले बुझ्नेले भरिसके बुझ्ने कोसिस गर्ने, तर हदभन्दा माथि भयो भनेदेखि चाहिँ सम्झाउनु र बुझाउनु, गाली गर्नु र दण्ड जरिमाना गर्नुपर्ने पनि परिस्थिति आउँछ। त्यसैले चाहिँ नि कानुनहरू बनेका हुन् र यी सबै कुरा गर्नु भन्दाखेरि अर्कालाई चाहिँ चोट लाग्छ र आफूलाई जसरी चोट लाग्छ एउटा काँडाले घोच्दाखेरि पनि भने त्यस्तै काँडाले घोचेको जस्तै गरेर अरूलाई पनि दुख्छ कि भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब यो कस्तो भयो हेर्नुहोस्, यसरी दाह्री कटाइ यो भयो। र अब दाह्री काटिसकेपछि एउटा कुरा सस्तो तपाईँहरूले प्रयोग गर्नुपर्ने, महँगो चिजहरू हुँदैन, जरुरत पर्दैन र विभिन्न किसिमका लाली पाउडर एन्टिसेप्टिकहरूभन्दा सबैभन्दा राम्रो चाहिँ एन्टिसेप्टिक फड्केरी हो। यसरी यो बिलेटलाई पनि अब यसरी धोएर चट्ट पुछेर राखेपछि फेरि पनि यसले काम दिन्छ। र कतै छ कि दाह्री यसरी हामीहरू छामेर पत्ता लगाउँछौँ, सायद छैन होला। अलिकति यो नाकको भुत्ला चाहिँ छ, यसलाई म ट्रिमरले काट्छु एकछिनपछि। र भिडियोहरू पनि बनाउनु पर्ने थियो, आज मर्निङ वाक जानुपर्ने थियो, मर्निङ वाक पनि आज गइएको छैन, तर म एकछिनपछि जान्छु। र हामीले अल्छी नगरौँ र मर्निङ वाकको अत्यन्त आवश्यकता रहेछ। हिँड्नै नसक्ने मान्छे नै ले हिँड्नुपर्ने र मर्निङ वाकमा जाँदाखेरि र आफ्नो आफ्नो परिस्थिति अनुसार हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस्, सबैले खोजेर हुँदैन, हात्ती उड्न सक्दैन कहिले पनि आकाशमा होइन, अनि माछा रुखमा चढ्न सक्दैन, चरा पानीभित्र माछा जस्तो पौडिन सक्दैन। त्यस कारणले आफूले प्रकृतिलाई जे जे जति जति दिएको छ नि त्यसमा नै खुसी बन्नुपर्छ। जस्तै म चाहिँ तपाईँहरू जस्तो टाढो देख्न सक्दिनँ, तर टाढो देख्न सक्दिनँ भनेर नजिकबाट चाहिँ केही देख्न सक्छु। मलाई प्रकृतिले यस्तै दिएको छ, त्यसमा म सन्तोष गर्ने कोसिस गर्नुपर्छ। र विज्ञान र प्रविधिको प्रयोग गरेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ भने त्यसलाई प्रयोग गर्ने हो, तर हद गर्ने होइन। हद गरेर नपाउने चिज पाउन खोज्दाखेरि चाहिँ हामीहरू चाहिँ त्यसबाट अझ खुसीभन्दा बेखुसी नै हुन सक्छौँ। तर प्रविधि र ज्ञानको प्रयोग गरेर मानिसहरूले दिमाग लगायो भने जे पनि हुनसक्छ। हेर्नुहोस् त, आज मानिस चरा जस्तै आकाशमा हवाईजहाज र ड्रोनको माध्यमबाट, रकेटको माध्यमबाट उड्न सक्छ। र त्यस्तै गरेर पानी जहाजमा चाहिँ तैरेर त्यो माछा जस्तै पानीभित्र पनडुब्बीभित्र बस्न सक्छ भनेदेखि यसरी बुद्धिको प्रयोग गर्दाखेरि हुनसक्छ। मानिसलाई ईश्वरले ज्ञान दिएको छन्, दिमाग दिएका छन्, बुद्धि दिएको छन् र त्यो हामीले बुद्धिको प्रयोग गर्नुपर्छ। यदि हाम्रो आँखाले दुर्पिनले जस्तो, चिलले जस्तो चाहिँ देख्ने चाह्यौँ भनेदेखि त्यो कुरा सम्भव छैन। र यही कुराहरू जति प्रकृतिले दिएको छ त्यसमा रमाउँदै, त्यसमा चाहिँ ज्ञान र प्रविधिको विकास गर्दै अझ विकसित गऱ्यौँ भने हामीले बाँच्नलाई कुनै पनि गाह्रो छैन। र हामी लाखौँ सम्पत्ति कमाएर तोलाको तोला सुनहरू कमाउँछौँ, त्यो नराम्रो कुरा होइन, तर त्यो तपाईँले राखेको सङ्ग्रह गरेको कारणले अरू भोक भोकै छन् भने चाहिँ ठिक होइन। बाँच्नको लागि के चाहिन्छ र? हेर्नुहोस् त, एक मुठी पिठो हालेर तपाईँले चाहिँ सिस्नु खानुभयो भने, जङ्गलका झारपात फलफुल तरकारीहरू खानुभयो भनेदेखि कति चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रा हुनेछन्। हो, रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ, संसार यस्तै हो र मरेर जाँदा केही पनि जाँदैन भनेर चाहिँ नि हामीले बुझ्नु नै पर्छ। र अब म तपाईँलाई देखाउँदैछु। र यसरी यो हामीले दाह्री काटिसकेपछि चाहिँ यसरी मैले फड्केरी ल्याएको थिएँ, 6-7 वर्ष जति अगाडि ल्याएको थिएँ, यसरी भर्खर फेरि किनेर ल्याएको छु। र यो फड्केरीलाई चाहिँ यसरी तपाईँले आफ्नो अनुहारमा दल्नुभयो भने चाहिँ यो चाहिँ फेरि यो दबाई जस्तै हुन्छ र यसले चाहिँ यसरी जहाँ जहाँ काटिएको छ। र अनि तपाईँहरूलाई अनुहार सधैँभरि भरिलो बनाइराख्नु मन छ अथवा चाउरी पर्दैन भने म आज सिकाउँदैछु। त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँहरूले यसरी मुख धोइसकेपछि सधैँभरि चाहिँ अनुहारमा मसाज गरेर सुकाउनुपर्छ। यो मैले अब यो गरिसकेँ। यो हड्केरीमा एन्टिसेप्टिक गुण हुन्छ, यसलाई ब्याक्टेरिया अथवा सेप्टिक नहुने, तपाईँलाई काटे पनि चाहिँ त्यो बाइचान्स यसरी ब्लेडहरूको दाग लागे पनि यसले गर्दाखेरि तपाईँलाई घाउ भएर पाक्न दिँदैन। यो अत्यन्त राम्रो चिज हो। म पहिलादेखि नै यसरी नै गर्छु। अहिले गएर बजारमा काटेको भएदेखि तपाईँ देख्न सक्नुहुन्थ्यो कि यहाँ चाहिँ अब यतिको कम्तीमा पनि 100 अथवा 150 रुपियाँ लाग्ने गर्दथ्यो। त्यस कारणले सिम्पल लिभिङ हाई थिङ्किङ भनेर चाहिँ एउटा जुन सिद्धान्त छ त्यो अनुसारको गऱ्यो भनेदेखि चाहिँ हामीलाई राम्रो हुनसक्छ। र यसरी अनि र जसरी पनि खुसी भएर बाँच्ने हो। र तपाईँ खुसी भए पनि दुखी भए पनि एक दिन हामी मरेर जान्छौँ, हाम्रो आयु निश्चित छ, त्यसभन्दा कोही पनि बाँच्न सक्दैन। जब यो कुराहरू बुझ्छौँ, हाम्रो क्लासमा नै हाम्रो मृत्यु जीवन पहिलो पाठ हुनुपर्छ। पहिलो पाठ चाहिँ हामीले त्यो किताबमा राख्नुपर्छ र सबै बालबच्चा केटाकेटीहरूलाई पनि हाम्रो जीवन नश्वर छ, एक दिन मर्नुपर्छ भन्ने कुराहरू सबैजनालाई पहिलादेखि ज्ञान भयो र संसारमा सबैले बाँच्न पाउनुपर्छ भन्ने कुराको ज्ञान भयो भनेदेखि चाहिँ यो हामी चाहिँ संसारलाई रमाइलो बनाउन सकिन्छ, मरेर केही जाँदो रहन्छ भनेर त्यो गरियो भनेदेखि र राष्ट्रले, सरकारले र जिम्मेदार मान्छेहरूले चाहिँ त्यो कुरो बुझाउन सक्यो भनेदेखि चाहिँ यो संसार राम्रो हुन्छ। यो स्याडो भनेको यो 50 भन्दा माथि युभी भएको, युभी भनेको अल्ट्राभायोलेट किरणलाई बचाउन सक्ने हो, हामीले लाउनै पर्ने रहेछ र यो नलगाइसकेपछि चाहिँ गाह्रो हुन्छ। यदि छैन भनेदेखि लामो बाहुला भएका लुगाहरू र यसरी चाहिँ नि कालो सन ग्लास लगाएर यो हामीले नक्कल पार्नको लागि लाउनु होइन। यो एल्बिनोहरूले र एल्बिनो भएको सेता मान्छेहरूले सोझै यो चाहिँ सूर्यको प्रकाशले घामले चाहिँ असर गर्ने भएको हुनाले र यसले क्यान्सर हुने सम्भावना भएको हुनाले यो चाहिँ लाउनै पर्ने रहेछ। र खान जत्तिकै यो चाहिँ हामी जस्तो एल्बिनोहरूको लागि, एल्बिनो भनेको सेतो कपाल, सेतो छाला, सेतो आँखा भएको मानिस हो र तपाईँहरूको गाउँघरमा छ भने नि उनीहरूलाई घाममा हिँड्न दिनु हुँदैन र घामबाट चाहिँ यसरी यो क्रिम लगायो भनेदेखि हामीलाई घाममा छाला डढ्दैन र यदि तपाईँहरू घाममा बस्नुभयो भने केही हुँदैन, तर हामी चाहिँ 10 मिनट मात्रै घाममा बस्यौँ भने पनि यो चाहिँ डढ्छ। तर यसरी यो क्रिम निश्चित 50 भन्दा माथिको अथवा 50 सम्मको चाहिँ 50 युभी भनेको चाहिँ अल्ट्राभायोलेट किरणलाई बचाउने हुन्छ, जुन यो जिङ्क अक्साइडहरूबाट मिलेर बनेको हुन्छ र यो चाहिँ लाउन अनिवार्य आवश्यक रहेछ। कतिले बुझेका हुँदैनन् र घाममा काम गर्छन् र उनीहरूलाई पछि छालाभरि विभिन्न किसिमका घाउहरू, क्यान्सरहरू निस्किन्छ। यो कुरा तपाईँहरूले पनि सबैजनालाई भन्नुहोला। र हामीहरूले अहिले नेपालमा कुनै पनि त्यस्तो सङ्गठन छैन। अरू देशहरूमा चाहिँ सरकारले नै यो क्रिमहरू र ह्याट लामो घामबाट बचाउने टोपीहरू सबैलाई दिएको हुन्छ। हाम्रो नेपालमा नि हामी कोसिस गर्दैछौँ। हामीहरूको चाहिँ छाला पनि कमजोर हुन्छ र आँखा पनि कमजोर हुन्छ। यो चाहिँ अहिले हामीहरू प्रयास गर्दैछौँ। म नेपाल अपाङ्ग एल्बिनो सङ्घको चाहिँ म केन्द्रीय सदस्य हो र हामी कोसिस गर्दैछौँ। जुन 13 गते चाहिँ नि नेपालगञ्जमा पहिलोचोटि एल्बिनोको मिटिङ भएको थियो, त्यसमा मैले नै चाहिँ एङ्करिङ गरेको थिएँ अथवा उद्घोषण गरेको थिएँ र धम्बुजी चोक भन्ने ठाउँमा यो हाम्रो चाहिँ नि एल्बिनोको चाहिँ डाइरेक्टर प्रखर गुप्ता भन्ने साथी हुनुहुन्छ र अध्यक्ष चाहिँ टेकराज जैसी भन्ने हुनुहुन्छ र यसरी हामीहरू अगाडि बढाइरहेका छौँ, सरकारसँग माग गरिरहेका छौँ र हाम्रो यो एल्बिनो ग्रुपलाई अपाङ्गको 11औं स्थानमा राख्नको लागि हामीले अनुरोध गरेका छौँ। किनभनेदेखि हामी बहुअपाङ्गता जस्ता व्यक्तिहरू हौँ, किनभने हाम्रो आँखा पनि कमजोर छ, हामीलाई छालाको पनि कमजोरी छ र हामीहरू घाममा बाहिर काम गर्न सक्दैनौँ र भित्र नै बसेर गर्ने कामहरू सरकारले जुटाइदिनु पर्ने हुन्छ। र वास्तवमा केही कुराहरू अचम्म लाग्दो भइरहेको छ। जसरी सुकुम्बासी बस्ती चाहिँ बालेन सरकारले हटाउँदैछ, यो वास्तवमा सुकुम्बासी समस्याहरू पहिला नै समाधान गर्नुपर्ने हो। र मेरो पनि मनमा विचारमा परिवर्तन आइराखेको छ। यो भोट ब्याङ्क बनाउनको लागि सुकुम्बासी बस्तीको विभिन्न आयोगहरू बनाएर समस्या समाधान पहिला नै गर्नुपर्ने थियो, तर यसरी स्वार्थको कारणले आफ्नो आफ्नो पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो यस्तो भइरहेको रहेछ। धेरै मानिसहरूको बिजोग पनि भएको छ, तर पनि सरकारले व्यवस्था गर्छु भनेको छ। नबोलिकन बालेनले जे गरिरहेको छ, म बालेनलाई राम्रो होइन जस्तो लाग्थ्यो, तर पनि अहिले चाहिँ सबै बस्तीहरू सारेर उनीहरूको सही व्यवस्थापन भयो भने ठिकै पनि हो। अलिकति राम्रो नराम्रो काम गर्दाखेरि दुई पक्ष हुन्छ, तर स्वार्थकै लागि मात्रै गरेर भुक्के चप्पल लाएका नेताहरू मात्रै ठुलो हुन्छन् भनेदेखि यो चाहिँ नि वास्तवमा कहिले पनि गरिबको दिन आउँदैन र केही गर्नको लागि, राम्रो गर्नको लागि नराम्रो कामहरू नि हुन्छ। र प्रधानमन्त्री हुने, विश्वको नेता हुने चाहिँ बच्चा जन्माउनको लागि आमालाई सुत्केरी व्यथा लागेर सुत्केरी प्रसुति व्यथा र प्रसुति पीडा पनि हुनसक्छ भनेको जस्तो लाग्न थाल्यो। र हाम्रो दिमाग सोचाइबाट मात्रै होइन, मेरो विचारमा मात्र हो, अरूको होइन। र अरू मान्छेले कुरा सुन्दाखेरि त्यस कारणले काम चाहिँ धेरै गर्ने, कुरा थोरै गर्ने भयो भनेदेखि सबैलाई सुखी हुने रहेछ। भनेपछि यो आफूलाई मन परेको मान्छेलाई मात्रै सरकारमा भएको मान्छेले चाहिँ सिस्टम बिना चाहिँ स्वार्थी नातावाद, कृपावाद र भ्रष्टाचार भएको छ भनेदेखि जहीँ तहीँ जसुकैलाई नि त्यसलाई निर्ममतापूर्वक त्यो हटाउनै पर्छ, जसले गर्दाखेरि चाहिँ नि अकुत र सङ्ग्रह गरिएका चिजहरूले भोका भोकै जनता र नाङ्गा जनताहरूलाई चाहिँ ज्ञान दिनुपर्छ भन्ने म सम्झिन्छु। र साथीहरू, यसरी नै आज अलिकति लामो पनि भयो, मन पर्यो भने यो भिडियोहरू हेर्नुहोस्। अनि मेरो चाहिँ टिकटकमा @भीमश्रेष्ठ छ भनेदेखि चाहिँ फेसबुकमा भीम श्रेष्ठ छ र युट्युबमा चाहिँ भीम टेच सर छ। त्यसमा चाहिँ तपाईँहरूले लेख्नुहुन्छ BHIM Bhim, BHIM Bhim जुन छ, अनि TECH tech, अनि SEARCH search छ साथीहरू। र यो तपाईँहरूलाई मैले आज यसरी दाह्री पनि काटेर देखाएँ, कस्तो भयो लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। धेरै लामो भिडियो भयो है। र मेरो विचारहरू कस्तो लाग्यो र हामीहरूले हेर्नुपर्छ। इतिहास हेर्दाखेरि मान्छेले शक्तिको लागि धेरै धेरै सङ्घर्ष गरे। महाभारतको युद्ध भयो, हिरण्यकश्यपी र प्रहलादको कथा आउँछ, उनीहरू पनि रहे। कृष्ण र कंसको कथा आउँछ, राम र रावणको कथा आउँछ। सधैँभरि शक्तिको लागि सङ्घर्ष भइराखेको हुन्छ। तर पनि सर्वसाधारण मान्छेहरूले पहिलो कुरो चाहिँ आफ्ना सन्तानहरूलाई सही कुरा सिकाउने, सही कुरा सिकाउँदा सिकाउँदै पनि भएन भनेदेखि यो संसार तपाईँको मात्रै होइन, तपाईँले मात्रै ठेका लिनुपर्छ, मैले मात्रै ठेका लिनुपर्छ भन्ने होइन। र प्रकृतिको नियमको विरुद्धमा जुन मानिसहरू चल्छन् उनीहरूले त्यसको चाहिँ प्रकृतिको चाहिँ जुन छ दण्ड जरिमाना भोग्नै पर्छ। तपाईँले कसैलाई भन्नुहुन्छ तिमीहरू चाहिँ नि नराम्रो काम नगर, नराम्रा कुराहरू नखाऊ, चाहिँ नबोल्ने कुराहरू नबोल भनेर भन्दा भन्दै पनि यदि कसैले त्यसलाई मान्दैन भने हेर्नु त प्रकृतिले त दण्ड दिन्छ नि, होइन? धेरै रक्सी खायो भने सिरोसिस हुन्छ, धेरै चुरोट बिँडी खायो भनेदेखि चाहिँ तपाईँलाई क्यान्सर हुन्छ। र यस्तै गरेर समाजका नियम कानुनहरू तोडेर काम नगरिकन चाहिँ अल्छी भयो भनेदेखि चाहिँ त्यसले खान पाउँदैन र फटाइ गर्यो भने जेल जानुपर्छ। र प्रकृतिमा नराम्रो काम गर्यो भने विभिन्न रोगहरू लागेर मर्न पनि सक्छ। त्यस कारणले साथी हो, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि यो हाम्रो खुसीले मात्रै हामी जन्मेको मात्रै होइन, यो ब्रह्माण्डलाई एउटा शक्तिले चलाइएको हुन्छ, जुन शक्तिमा हामीहरूले त्यो नियमको पालन गर्नुपर्छ। ल त साथीहरू, तपाईँहरूको YouTuber Bhimbahadur Shrestha like subscribe comment गरिदिनु होला। यस्तै छ है भिडियो। धन्यवाद।